दुईटा उम्रिएको गाहा राना हो र यो धेरै उम्रिनेलाई बगा।
बगा। गुड मर्निङ गाइज, अहिले बिहानको 4 बजेर 22 मिनट गएको छ। अहिले म ट्याक्कै कफी कम्पनी चोकमा छु र आजको मेरो राइड मुडाबास, चरङ्गे मुडाबासदेखि अब दोभान झुम्सा कहाँ निस्किन्छ एक्ज्याक्ट थाहा छैन, तर आज त्यहाँ निस्किने भन्ने प्लानमा छु। आज त्यो भएको भएर करिब 45 मिनट म एज युजुअल टाइमभन्दा छिटै निस्केको छु। Let's see के हुन्छ। होप बाटो चाहिँ अब राम्रै छ होला अहिले, के जस्तो हुन्छ म सब सेयर गर्नेछु। बिहानको मजा छुट्टै छ। ल यहाँ आइपुगेको छु। लेडी राइडर सीता भाउजू, यहाँ ठुलो गाडी नै आउँछ, ठुलो गाडी नै आउँछ दाइ। अहिले हामी यहाँ मुडाबास आइसकेका छौँ। अब हामी यो बाटो हुँदै गइन्छ नि होइन दाइ? थोरै यो बाटो हुँदै जान्छौँ। अहिले हामी यहाँ छौँ।
सबैलाई यस्तै थियो कि
अहिले यहाँ के पुरानो भुँडी प्रदर्शन भइरहेछ।
पुरानो त्यस्तै थियो भनेर
अहिले हामी मुडाबासको सबभन्दा ठुलो अल्को उकालो चाहिँ पार गरेर छैन। ऊ अब हामी जाने बाटो ऊ त्यो हो कि भाउजू, उहाँ देख्नु नि त्यही हो।
पहाडी इलाका जस्तो है यो ठाउँ।
यो खोलेको लगभग एक वर्ष जति भयो।
सालगारी है छ, गर्मी हुन्छ कि यो ठाउँ, त्यही हो समस्या।
कहाँसम्म सकिन्छ जाँदै गरौँ, जहाँबाट सकिन्न त्यहाँबाट उता जाने भए उता जाउँला, सकिएन भने यहीँबाट फर्कौँला नि होइन।
उता कहाँ पुगिन्छ?
खै दोभान कता झुम्सातिर कता पुगिन्छ नि। अब हाम्रो चाहिँ यहाँ आज हामी चाहिँ हाम्रो तिलोतमा राइडर्सको साथीहरू डिभाइड भएका छौँ। चारजना उता सिद्धा बाबा, चारजना मुडाबास। मौसम गडाङगुडुङ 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 गरिरहेछ, तर हामीलाई चाहिँ यो मौसमले शीतलता प्रदान गरिरहेछ क्या। हामी यो मौसमसित चाहिँ
आज बल्ल पसिना आयो, हिजो
आज पसिना आयो,
आज लास्ट
मजा भयो नि। यो रुट पनि सटरडेको लागि राम्रो रुट हो नि होइन?
सटरडेको लागि रेगुलरको लागि भन्दा पनि सटरडे बेस्टै हुन्छ। सटरडे मजाले एक राउन्ड हान्दाखेरि।
आज 20 मिनट चाहिँ हामीलाई शिव दाइले कुराउनु भएको, त्यो पनि ढाँटेर घरबाट हिँडेर अनि डाइभर्टल आयो भनेर हामीलाई 20 मिनट कुराउनु भएको आज चोकमा। यता हेर्नु न, यता शिव दाई भन्ने चाहिँ उहाँ हो, उहाँले हो हामीलाई कुराएको चाहिँ। अलिक गतिलो हेर्नु पुऱ्याउने मान्छेको थोपडा। ल अब हामी यहाँबाट फेरि तपाईँहरूलाई देखाउँछौँ। ओ त्यो बाटो, ओहो यो मेरो अम्लाले देखाएको बाटो हुँदै हामी चाहिँ अब पुगिन्छ।
मामा जस्तो काउरे टोक्रो पछाडि।
हामी ओ यो बाटो हुँदै जाने हो। यस्तो यहाँको बस्तीहरू यस्तो छ, तपाईँहरूले भिडियोमा सुन्न सक्नुहुन्छ। गराङ गराङ आएको छ, तर पानी चाहिँ आएको छैन है, पानी चाहिँ आएको छैन। हाम्रो भाउजू त अलिकति गाह्रो भयो। भाउजू पानी खानुहुन्छ? मजा आएको छ नि? ल हामी त्यो बाटो हुँदै आइयो, अब फेरि स्टार्ट हुन्छ। अवस्था यस्तो छ मेरो साइकल यस्तो छ। ल शनिबार सटरडे राइड छ, शिवजीहरू उहाँ पुगिसक्नुभयो। अहिले यहाँ भाउजूलाई।
अवस्था यस्तो छ है साथीहरू। ल फेरि अगाडि के कस्तो छ मुडाबासको फेरि म भिडियोमा बताउनेछु। ल हामी चाहिँ अहिले यो बाटो हुँदै आएको, अब हामी अहिले यहाँ आइपुगेका छौँ। अब हामी अझै मुडाबास आइसकेका छौँ देवदहमा, तर हामी अझै अगाडि बढ्दैछौँ। हामी मुडाबास आइसकेका छौँ, अब यहाँबाट हामी अझै अगाडि बढ्दैछौँ।
विदेशमा बस्नेलाई हामीलाई फोटो हाले जस्तो हुन्छ कि तिनीहरूलाई पनि।
सही हो।
नै कि त्यो हेर्दाखेरि हो कति टाढा कहाँ रहेछ, कस्तो पहाड जस्तो लाग्छ नि भाइब्सहरू।
कस्तो राम्रो ठाउँ नेपालीहरू क्या चिल गरेर बसेको नि भन्छ नि।
अनि हामीले फेरि उनीहरू चाहिँ तपाईँको 6 दिन काम गरेर एक दिन शनिबार चाहिँ सुकिलो कपडा लाएर बिल्डिङको अगाडि हुँदा उनीहरूले पनि हामीले क्या रमाइलो गरेर भन्छन्। उनीहरू हाम्रो हेरेर खुसी हुने, हामी तिनीहरूको हेरेर खुसी हुने।
कति मोज छ। त्यही त अर्काको हेरेर चित्त बुझाउने हो कि।
हामी मुडाबास आएर मुडाबासमा पानी परेर यहाँ चाहिँ अहिले मुडाबासको एउटा होटलमा यहाँ पानीमा ओत्तिरहेछौँ।
तर एउटा कुरा के हो भन्दा होइन, बाहिर विकास होला, सुविधा सम्पन्न होला, सबै चिज होला, तर
यहाँ चिया खान पाइँदो रहेछ,
सेटिस्फ्याक्सन छैन।
बसाइ यहाँ यो आनन्द,
चिया खाने
चिया अनि अरू के खाने, डोनट पनि खाने।
यो सन्तोक छैन।
भात सात के के खान पाइन्छ, बिस्कुट खान पर्ला एउटा
डोनट खायो भने बिस्कुट
अब यहाँ चाहिँ यहाँ के पाउँछ चियासित?
के पाउँछ
के पाइन्छ भने त होटल एन्ड मोटल टाइपको छ त पाइएन
पछाडि पुरा उहाँ बस्ने कटेज रहेछ तपाईँको, यहाँ जे पनि व्यवस्था छ। यहाँ तपाईँको कुखुरा सुखुरा खाने हो लोकल सब बनाइदिन्छन् अहिले भर्खरै। तर 16 सराद लाग्यो अहिले। आजबाट हो कि भोलिबाट हो है? आज लास्ट हो यार, मासु खानुपर्छ है आज केटा, भोलिबाट खान पाइन्छ 16 दिन। आज लास्ट हो।
पाइन्छ बाबामा भएकोले त के भन्नु।
बाबामा भएकोलाई त इस्यु हुन्न क्या।
होइन घर सराद त नआउँदासम्म त मैले खाँदिनँ।
घर पो खानु भएन, बाहिर लगेको
कहिले त
खै थाहा छैन कहिले हो, तर जे होस्
कहिले थाहा
थाहा भइहाल्छ।
हाम्रो त पहिलो हो, सोमबार हो हाम्रो।
अस्ति हाम्रो त खसी लिनु गएको, बाबाले खसी किनेर भएर छोडेर आउनु भएको
16 सराद लाग्यो भने।
होइन। मान्छे विदेशमा जुटा पऱ्यो के गर्ने,
ए
अब राख्दै मैले पर्सि आएर लिएर आउन दसैँ लाग्यो।
हौसला उकालो पनि पाइँदो रहेछ है।
अब नेक्स्ट सटरडे फेरि मुडाबास आउने नि होइन अमित दाई?
मुडा बस्छ
ल हेर्नु हाम्रो भाउजूले पनि यहाँ चाहिँ मुडाबास, भाउजू पनि मुडाबास आइसक्नु भएको छ।
आउने भनिहाल्नु तर एउटा दुइटा उकालो अलिक गाह्रो भएको नत्र त।
यहाँ आएर खाने उकालो,
उकालो
अन्त यस्तो हो नि त, मेल र फिमेलको स्टामिना इफोर्ट त्यो फरक पर्छ नि।
यसलाई उकालै भन्दैन नि।
नै तपाईँको यस्तो छ कि हजुरको खुट्टाले सक्दा सक्दै पनि हजुरले दिमागले चाहिँ अब उकालो भयो म सक्दिनँ कि भनेर फुत्त झर्नुहुन्छ कि हजुरले।
रङ
तपाईँले भएको जति इफोर्ट लाउनुहोस् त तपाईँ पार गर्नुहुन्छ।
साइकलमै जाने
गएर त्यो बुटोल पाल्पा जाने बाटोको कहाँ जोइन हुन्छ? जुम्सामा। यहाँबाट कति टाढा छ?
कति टाढा
अब यहाँ 12 घुम्ती पारी गयो माथि जानुपर्छ।
उकालो छ? 12 घुम्टी जानुपर्छ।
भने झुम्सा यताबाट उता जानु नि त, उताबाट यता आउनु।
ए त्यो चौकीभन्दा यतापट्टिको जुन त्यो चौकीको माथि भएको त्यो बाटो छ नि त्यही निस्किन्छ कि त्योभन्दा अझै अगाडि हो?
त्यही चौकीभन्दा मुनि निस्किन्छ
ए हो। कति किलोमिटर छ यहाँबाट?
किलोमिटर त।
उकालो चाहिँ यो यस्तै उकालो हो कि अझै तगडा उकालो छ? त्योभन्दा पनि तगडा उकालो छ। यसलाई चाहिँ मुडाबासै भन्छ होइन? मुडाबास के मुडाबासै हो कि यो गाउँको नाम के हो नि? मुडाबास हो। ल हामी पार गरेर यस्तो हाम्रो टोलीहरू चराङ्गीको जङ्गलमा हामी बाटो हिँडिरहेका छौँ। हाम्रो त एक हो दाइ, ए हो कि खै? एक हो। अहिले हामी मजा आयो नि त होइन यो बाटो।
यस्तो ढुङ्गा चाहिँ मजा आयो नि त।
शिव दाइ, जङ्गलको बाटोमा हिँड्नुको मजा छुट्टै छ नि है। छैन हिलो। मैले फेरि हजुरहरू हामी यस्तो बाटोबाट ओहो हो हो। अमित दाइ एउटा फोटो खिच्न पर्छ यार त्यहाँ, त्यो शिव दाइलाई रोक्नुहोस् यार। हामी जङ्गलको बिचमा यस्तो मजाले चरङको जङ्गलको बिच। होइन यार्सा गुम्बा नै पानी भए त हामी पनि आउँछौँ कि खोज्न।
4 बजे उठेर त लाइट बलेर बुटा बुटा फेर्दा हेर्दा रहेछ नि।
के बाघ आउँछ भनेर बुट्टा चढेर रातभरि किन बस्ने होला? होइन नि, यो भन्नाले यसरी भित्र जमिनभित्र हुन्छ र।
घोर्की च्याउ छ त यार।
कुन चाहिँ हो दिदी?
हेर्ने हो र देखाइदिउँ।
ए दियाले च्याउ, दियाले च्याउ।
दिवाली होइन, यो बगाले हो। यो माथि उम्रिन माथि निस्किन नपाएको के बिचरा।
ए यो बगाले हो। ए यस्तो पो हुँदो रहेछ, भित्र खोक्रो हुँदो रहेछ।
यस्तो हुँदो रहेछ के दाइ, यस्तो हुँदो रहेछ।
ए यो च्याउ त मैले उहाँ के अरे पत्थरकोटमा, अर्घाँचीको पत्थरकोटमा पाउँछ यार यस्तो च्याउ धेरै।
कि हेर्नु त यो पनि
ए बाहिर निस्क्यो नि त्यस्तो छाता भन्छ।
यस्तो बन्छ हेर्नु, मन्दिर जस्तो हेर्ने हो र।
यहाँ पनि उठेको छ।
हेर्ने यो खैर सेन्टिफ्लेट त भएन नि दिदी,
नाइ के को हामी यो यत्रो भइसक्यौँ, बुढी भइसक्यौँ खाँदा खाँदै। के यो विषादी होइन
कसरी थाहा पाउने त यो विषादी हो या होइन भनेर?
यो त बगाले हो के।
खाल्टो जमिन मुनि भएको भएर होला नि, बाहिर निस्केको चाहिँ
यो को कसको च्याउ हो?
होइन बगाले भने त जात त थर त सुनेको थियौँ बगाले थर भन्ने।
त्यो बगालै उम्रिन्छ क्या, त्यही भएर बगाले भनेको।
ए
एउटा दुइटा उम्रिएको गाराना हो र यो धेरै उम्रिनलाई बगाले भन्छ कि।
बगा
अनि यस्तो साह्रो छ त दिदी, हेर्नु त जमिन
हजुर
यस्तो त्यहाँ
खोइ कहाँ भेटियो?
यत्रो हेर्नु त, यस्तो हुन्छ कि
ए
अघि त्यही बाटो हिँड्दा
त्यही बाटो हिँड्दा नदेखेको मैले पनि अब त
तपाईँ बुढी हुनुभएछ के?
लाटो रिस उठिसक्यो मेरो त अहिले। अब लाटो रिस उठ्यो अब त।
ए बगाले च्याउ चाहिँ
अनि
अलि नजिकबाट जुम गरेर हेर्नु न, नजिकै लगेर।
अलि तल तल खन्न त छ कि
त्यही भएर त।
एउटा भेटियो भने अनि तपाईँको ग्रुपै भेटिन्छ फेरि बगाले।
तल तल खन्ने कि भित्र भित्र
के अरे यहाँ पनि थियो अस्ति लोको रहेछ कि। एउटा भेटियो नि टन्नै भेटिन्छ नि।
रहेछ भन्नु न, थियो नभन्नु न, भएको भए त तपाईँले पनि देख्नुहुन्थ्यो नि।
अनि यसको फेरि अर्को वर्ष कसरी उम्रिन्छ त यो फेरि?
त्यही हो कि यो झ्याउ आफै उम्रिन्छ कि बुढो।
उम्रिन्छ फेरि त्यही पोहोर उम्रेकोमा फेरि यही भनेर आउँछन् कि मान्छेहरू।
ए पुरै सबैमा हुँदो रहेछ।
हामी त भस्मसोर हो।
ए भस्मासुर हो। त्यही त हाम्रो जङ्गलमा पनि उता त्यो धागा ठानु पछाडि पनि यस्तै खनेछन् के, के खनेको
हामी त हेर्नु त्यो माओवादीले गोली चलाउँदा जस्तो जलाई लाग्छ लाग्छ गरेर हिँड्ने हो, त्यो भेटायो भने भेट्यो, नाइ भने छैन।
कति बनाउनुहुन्छ, कति घन्टादेखि लाग्नुहुन्छ यहाँ?
कति घन्टादेखि यो त्यो मेरो त छैन हेर्नु, त्यही पनि यो त बगाले होइन सबै यो ऊ राई लिम्बू तामाङ गुरुङ मगर बाहुन छेत्री सबै छन् यहाँ।
ठ्याक्कै नपुग्ने भयो क्या दिदी? ठ्याक्कै नपुग्ने भयो क्या दिदी?
ओहो
त्यसको सुप खानु त होला नि होइन दिदी, लास्टमा धेरै भएन भने?
हजुर होइन सुप नखाने, दाल पकाउने, त्यसलाई थोरै नै पनि हुन्छ हुन त, कराईभरि झोल बनाउने
कराईभरि झम,
अनि फेरि के छ टक्क, अनि त्यहाँबाट उस गर्ने ज्वानो फुराउने मेथी फुराउने होइन, अनि सुप खाने, मसरुम सुप भनेर खानिन्छ नि।
कराईभरि पोखरी बनाउने।
अरूले होटलमा गएर 500तिर खान्छन्, तपाईँको एउटा
त्यही त हामी त यस्तो यो जतिको अर्ग्यानिक, त्यही भएर त हामी हेर्नु नि अहिलेसम्म तन्दुरुस्तै छौँ नि त यस्तै खाएर।
अहिले भने त केही च्याउ खाएर होइन, अहिले त बुढी हुँदा पनि त भर्खरकै देखिनुहुन्छ कि।
झन् आजकल अलि बुढी भइन्छ कि भयो जवानी अलिकति खान्छ। त्यसै हेरेको हो के।
नै भन जताततै भेटिन्न, जताततै।
ल हस्, बाई बाई।
ल ल दिदी, धन्यवाद।
ल बाई बाई।
बाई बाई, धन्यवाद।
ल।
धन्यवाद।